प्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँ जति पनि उपस्थित हुनुभएको सम्पूर्ण आमा दिदीबहिनीहरूमा न्यानो अभिवादन साथ जय मसीह। हुन्छ है, आज मेरो निम्ति यो प्रार्थना, आज है यो वचनको निम्ति प्रार्थना गर्नुहुने हाम्रो दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि साँच्चै नै आज है परमेश्वरको वचनले भन्दछ कि आज हिब्रू 10:25 ले भन्दछ कि कतिजनाको सङ्गतिमा नचाहने बानी हुन्छ, तर है आज परमेश्वरको वचनले भनेको छ हामी चाहिँ एकै ठाउँ अनि एकै साथ चाहिँ भेला हुन नछोडौँ भनेर। हालेलुया। अनि त्यो भएको कारणले गर्दा चाहिँ आज हामी आमा दिदी बहिनीहरू चाहिँ यहाँ कसैको कुरा काट्न अनि कसैको नामको चर्चा गर्न आएको छैनौँ, तर आज है केवल येशूको नामलाई उचाल्नको निम्ति आज हामी यस मण्डलीमा, यस परिवारमा आज हामी खडा भएका छौँ। हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि साँच्चै नै परमेश्वरको वचनले भन्दछ आज है मानिस चाहिँ रोटीले मात्र बाँच्दैन, तर मानिस चाहिँ जीवित रहनको लागि आज परमेश्वरको वचन चाहिन्छ भनेर। हालेलुया। आज हाम्रो जसरी हाम्रो शरीरलाई मजबुत बनाउनको निम्ति हामी शारीरिक भोजनहरू खान्छौँ अनि आज हाम्रो हेल्थलाई स्वस्थ रहन्छौँ, त्यसरी नै आज हाम्रो आत्मालाई चाहिँ दह्रो बनाउनको लागि चाहिँ ख्रीष्टको वचन आज हाम्रो जीवनमा हुनुपर्दछ। हालेलुया। अनि त्यो भएको कारणले गर्दा हामी परमेश्वरको जिउँदो वचनलाई हेर्नेछौँ। अनि है आज कतिजनाले जान्नुभएको होला त्यो कुरा, आज हेर्नुभएको होला, अनि त्यो टपिक ए मैले हेरेको, मैले कति सुनेको भनेर तपाईँ आज है त्यो आज वचन बोल्दा वास्ता नगर्नु, कतिजनाले गर्नुहुन्न, त्यसरी नगर्नु होला, तर ध्यानसित सुन्नु होला। जस्तै आज जानेको वचन भए तापनि जब हामीले सुन्छौँ भने चाहिँ त्यसले नयाँ रेभुलेसनहरू, नयाँ प्रकाशहरू चाहिँ तपाईँ र मैले प्राप्त गरिरहेका हुन्छ। हालेलुया। अनि त्यो भएको कारणले गर्दा चाहिँ आज मैले ल्याएको छु। अनि तपाईँहरूलाई त्यो वचनद्वारा, के वचनद्वारा, म परमेश्वरको जिउँदो वचनद्वारा तपाईँहरूलाई इन्करेज गराउनेछु। अनि मेरो टपिक रहेको छ प्रार्थना। अनि आज है हाम्रो विश्वासी जीवनमा चाहिँ आज हामी कसरी चाहिँ आज प्रार्थना भनेको चाहिँ के हो अनि प्रार्थनाले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ के गर्छ भन्ने विषयमा हेर्नेछौँ। अनि आज है परमेश्वरको आज प्रार्थना भनेको चाहिँ के हो भन्दा चाहिँ प्रार्थना भनेको चाहिँ एउटा घनिष्ठ सम्बन्ध, एउटा रिलेसनसिप विथ गड भन्दछ। हालेलुया। आज परमेश्वरसँगको सम्बन्ध, आज जब हामी जस्तै सम्बन्ध भनेको कस्तो बुझ्छौँ, जस्तै हामी एउटा श्रीमान श्रीमती जसरी बोल्छौँ अनि जसरी बातचित गर्छौँ, आज है कुराहरू कसरी आज बोल्छौँ अनि आज हामी कन्भर्सेसन गर्छौँ, त्यसरी नै ख्रीष्टसँग आज हामी बोल्नु चाहिँ आज है आज प्रार्थना भनिँदछ। हालेलुया। आज तपाईँ र म जसरी आज कुनै धर्म कर्म होइन, तर आज प्रेयर भनेको चाहिँ एउटा रिलेसनसिप, सम्बन्ध, परमेश्वरसँग सम्बन्ध राख्नुलाई चाहिँ प्रार्थना भनिँदछ। हालेलुया। अनि आज तपाईँ र मैले चाहिँ आज यदि प्रार्थना गर्छौँ भने तपाईँ र मेरो जीवनमा चाहिँ नयाँ आशिषको कुराहरू हुँदछ। हालेलुया। आज कतिपय जीवनहरूमा, आज तपाईँ र मेरो जीवनहरूमा आशिषहरू आइरहेको हुँदैन। आज तपाईँहरू बन्धनमा भए जस्तो महसुस हुन्छ। जब हामी प्रार्थना गर्छौँ भने चाहिँ प्रार्थनाले तपाईँ र मेरो जीवनमा त्यो बन्धनहरूलाई खोल्ने काम गर्छ। आज आशिष जुन ब्लक भइरहेको छ त्यो आशिषलाई चाहिँ खोल्ने काम गर्दछ। हालेलुया। अनि त्यो भएको कारणले गर्दा तपाईँ र मेरो जीवनमा चाहिँ प्रार्थना हुने चाहिँ औधी धेरै खाँचो छ। हालेलुया। आज हामी इसाई भएको कारणले गर्दा, ख्रीष्टमा जन्मिएको कारणले गर्दा, ख्रीष्टभित्र भएको कारणले गर्दा चाहिँ आज हाम्रो विश्वासीको जीवनशैली चाहिँ प्रार्थनाको जीवनशैली हुनुपर्दछ। हालेलुया। अनि आज जसरी हामी मानिस आज हामी सास नफेरिकन रहन सक्दिनौँ। हालेलुया। त्यसरी नै आज हामी विश्वासी भएको कारणले आज हामी सास आज है प्रार्थना नगरिकन हामी जिउन सक्दैनौँ, किनभने आज हाम्रो विश्वासीको मेन हतियार भनेकै प्रार्थना हुँदछ। हालेलुया। अनि त्यही भएको कारणले गर्दा तपाईँ र मलाई चाहिँ आज हर पल हर क्षण प्रार्थनाको आवश्यकता पर्दछ। हालेलुया। अनि तपाईँ र मेरो जीवनमा आज प्रत्येक आमा दिदीबहिनीको जीवनमा चाहिँ प्रार्थना हुनु खाँचो छ। हालेलुया। अनि तपाईँहरूले निकाल्नु सक्नुहुन्छ वचन मत्ती 26:41, कसैले भेट्नुभयो भने पढिदिन सक्नुहुन्छ।
जागा रह, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ।
हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि साँच्चै नै आज यो वचनले भन्दछ कि आज आत्मा त साँच्चै तयार छ तर शरीर चाहिँ दुर्बल छ। हालेलुया। आज साँच्चै नै आज हामी ख्रीष्टभित्र भएको कारणले गर्दा, ख्रीष्टले तपाईँ र मलाई चुन्नु भएको कारणले गर्दा चाहिँ आज तपाईँ र मेरो आज है आत्मा चाहिँ अलरेडी सेभ हुँदछ। जुन दिनदेखि येशूलाई हामीले विश्वास गर्यौँ, जुन दिनदेखि येशूलाई ग्रहण गर्यौँ, त्यो दिनदेखि चाहिँ तपाईँ र मेरो आत्मा चाहिँ सुरक्षित रहँदछ। परमेश्वरले चाहिँ तपाईँ र मेरो आत्मालाई चाहिँ पवित्र आत्माको छाप लाएर सिल प्याक गरिसक्नु भएको छ।
अनि त्यही भएको कारणले गर्दा आज हामी आमाहरू आज है आज लोलाएर बस्ने होइन, अल्छी मान्ने होइन, तर आमा दिदीबहिनीहरू चाहिँ आज जागृत रहनु पर्दछ। हालेलुया। आज मैले भनेको होइन, तर ख्रीष्टको वचनले भनिरहेको छ। आज हाम्रो जीवनमा जब प्रार्थना हुन्छ, जब आज है हामी प्रार्थना गर्छौँ, परमेश्वरको उपस्थितिमा, परमेश्वरको वचनमा रहन्छौँ भने चाहिँ आज है हाम्रो जीवनमा आउने हरेक परीक्षा समस्यादेखि चाहिँ आज हामी सुरक्षित रहन्छौँ। हालेलुया। आज हामी वञ्चित रहन्छौँ। अनि यदि तपाईँ र म आज चाहन्छौँ तपाईँ र मेरो जीवनमा परीक्षा नआएको, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा आज परीक्षा आएको हेर्नु चाहनुहुन्न भने तपाईँ र म चाहिँ पहिलो नम्बर चाहिँ प्रार्थना गर्नुपर्छ। हालेलुया। आज कतिजना हामी प्रार्थनाको जीवन बिताउँदैनौँ अनि समस्या आउँछ अनि हामी भन्ने गर्छौँ, ओ परमेश्वरले चाहिँ मेरो जीवनमा आज जाँच गर्नुभएको, परीक्षा गर्नुभएको, गलत हो, बिल्कुल गलत हो। आज है परमेश्वरले चाहिँ कहिले पनि तपाईँ र मेरो जीवनमा चाहिँ परीक्षा ल्याउनुहुन्न, किनभने चाहिँ परमेश्वर चाहिँ तपाईँ र मेरो भलाइ गर्ने हुनुहुन्छ। हालेलुया। तपाईँ र मेरो आज जीवनमा समस्या आज नआएको हेर्नु चाहनुहुन्छ, तर तपाईँ र मैले चाहिँ आफै अप्नाउँछौँ त्यो समस्यालाई। आज जब हामी परमेश्वरको वचन सुन्दैनौँ, जब हामी परमेश्वरमा प्रार्थना गर्दैनौँ भने चाहिँ आज शैतानले चाहिँ तपाईँ र मेरो जीवनमा समस्या ल्याइदिन्छ, तर परमेश्वरले चाहिँ कहिले तपाईँ र मेरो जीवनमा समस्या ल्याउनुहुन्न। हालेलुया। अनि त्यो भएको कारणले गर्दा आज हामी त्यो सोचाइ चाहिँ हाम्रो परिवर्तन गर्नुपर्छ। हालेलुया। आज ख्रीष्टले कहिले पनि तपाईँ र मेरो जीवनमा जाँच गर्नुहुन्न। हालेलुया। तर आज तपाईँ र मेरो जीवनमा चाहिँ जहिले पनि आज है समस्या ल्याउने आज है शैतान हुँदछ। अनि तपाईँ र मैले चाहिँ जब प्रार्थना गर्छौँ, तपाईँ र मेरो जीवनमा आज उहाँको वचनलाई हेर्छौँ, उहाँको वचनलाई मनन गर्छौँ भने चाहिँ आज है तपाईँ र मेरो जीवनमा चाहिँ कहिले पनि आज त समस्याहरू आउने छैन। तपाईँ र म कहिले पनि आज है दुर्बल भएको महसुस गर्दैनौँ। हालेलुया। अनि हर वखत हर समय तपाईँ र म चाहिँ प्रार्थनामा रहनु पर्दछ, जागर रहनु पर्दछ। आज पहिलो पत्रुस 5:8 पदले भन्दछ, सचेत रहो, जागर रहो, तिमी आज दियाबलले गर्जिने सिंह झै आज खोजी हिँड्दछ। हालेलुया। तपाईँ र म यो संसारको नभएको कारणले गर्दा आज है तपाईँ र मलाई चाहिँ आज शैतानले चाहिँ हर वखत लडाउनको लागि, गिराउनको लागि आज है तपाईँ र मेरो जीवनको आज चियो चर्चा गर्दछ। अनि यदि आज है हामी चाहिँ प्रार्थनाको जीवन बितायौँ भने चाहिँ है आज समस्याहरू आज आउँथ्यो भने पनि आउँदैन। त्यो भएको कारणले गर्दा चाहिँ आज तपाईँ र म सचेत रहनु पर्दछ, जागर रहनु पर्दछ। हामी विश्वासीको जीवनमा धेरै समस्याहरू आउने गर्छ। हालेलुया। अनि त्यो भएको कारणले गर्दा तपाईँ र मैले चाहिँ आज प्रार्थनाको जीवन बिताउनु पर्दछ, उहाँसँग घनिष्ठतामा बिताउनु पर्दछ, उहाँसँग चाहिँ सम्बन्ध राख्नु पर्दछ, उहाँको वचनलाई मनन गर्नु पर्दछ। हालेलुया। अनि त्यही भएको कारणले गर्दा यदि तपाईँ चाहिँ शैतानको जालदेखि मुक्त हुनु चाहनुहुन्छ भने, शैतानको परीक्षामा आज पर्नु चाहनुहुन्न भने तपाईँ र म चाहिँ पहिलो नम्बर परमेश्वरलाई प्रार्थना गर्नुपर्दछ, उहाँसँग सम्बन्धमा रहनु पर्दछ, उहाँकोमा आज उहाँको वचनलाई तपाईँ र मेरो जीवनमा पालन गर्नुपर्दछ। हालेलुया। जब यसो गर्छौँ भने चाहिँ तपाईँ र मेरो जीवनमा समस्या आउने, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो श्रीमानमा आउनेछ, तपाईँ र मेरो आज है छोराछोरीमा आउनेछ भने त्यो दूर हुँदछ। के को कारणले भन्दा चाहिँ प्रार्थनाको कारणले। आज प्रार्थनामा चाहिँ शक्ति छ। हालेलुया। अनि भन्दछ आज है परमेश्वरको वचनले भन्दछ, आज याकुब 5:16 पदले भन्दछ, आज है धार्मिक जनको प्रार्थना चाहिँ प्रभावशाली र शक्तिशाली हुँदछ। हालेलुया। अनि त्यही भएको कारणले गर्दा तपाईँ र म चाहिँ आज धार्मिक हौ। त्यो भएको कारणले गर्दा तपाईँ र मेरो आज है जब प्रार्थना गर्छौँ भने चाहिँ शक्तिशाली भएर आउँदछ। त्यही भएको कारणले गर्दा चाहिँ तपाईँ र म यदि प्रार्थना गर्छौँ, आज भन्छ प्रार्थना गर्छौँ भने चाहिँ त्यो कुराहरूबाट आज हामी सुरक्षित रहन्छौँ। हालेलुया। अनि त्यो भएको कारणले गर्दा तपाईँलाई म इन्करेज गराउँछु, जहिले पनि तपाईँ र म चाहिँ आज प्रार्थनामा रहनु पर्दछ, उहाँको उपस्थितिमा रहनु पर्दछ। हालेलुया। अनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ अर्को मत्तीकै पुस्तकको 6:1।
होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्मकर्म नगर, नत्र त स्वर्गमा उनीहरूले तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। 5। जब तिमी प्रार्थना गर्दछौ तब पाखण्डीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरमा र सडकहरूका कुनामा मानिसहरूलाई देखाउन भनी खडा भएर प्रार्थना गर्न मन गर्छन्।
हालेलुया। हुन्छ, यहाँ वचनले भनिरहेको छ, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनको निम्ति धर्म कार्य नगर भनेर भन्दछ। हालेलुया। आज हामी कति मानिसहरू चाहिँ आज हामी आफ्नो शानको लागि, आफ्नो नामको लागि, आफ्नो चर्चाको लागि आज हामी मानिसहरूलाई देखाउनको निम्ति, आज मै हुँ भन्नको निम्ति, आज घमण्ड देखाउनको निम्ति तपाईँ र म चाहिँ आज हामी नगरौँ, तर तपाईँ र मेरो चाहिँ हृदयदेखि ख्रिस्टलाई धन्यवाद दिनुपर्दछ। हालेलुया। जब हामी ख्रिस्टलाई आफ्नो हृदयदेखि, सच्चो मनदेखि ख्रिस्टलाई हामी प्रशंसा गर्छौँ, प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ भने चाहिँ ख्रिस्टले चाहिँ तपाईँ र मेरो जीवनबाट त्यो कुराहरू चाहनुहुन्छ। हालेलुया। अनि साँच्चै नै आज परमेश्वरको वचनले भन्दछ, जसले चाहिँ आज है मेरो हृदयदेखि उहाँलाई प्रार्थना गर्छ, प्रशंसा गर्छ, आराधना गर्छ, म त्यो मानिसहरूलाई चाहन्छु भनेर। हालेलुया। ख्रिस्टले चाहिँ अनि तपाईँ र मलाई चाहिँ आज त्यो ढोङ्गीहरू जस्तो आज अरूलाई देखाउनको निम्ति एकछिनको लागि त्यो देखासी गर्नको लागि मात्रै होइन, तर ख्रिस्टले चाहिँ तपाईँ र मेरो हृदयभित्र निस्केको आराधना प्रार्थना चाहनुहुन्छ। हालेलुया। अनि त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ र म चाहिँ कसैलाई देखाउनको निम्ति होइन, कसैको अगाडि मै हुँ भन्नुको निम्ति होइन। हालेलुया। तर तपाईँ र मैले चाहिँ आज सोच्नुपर्छ कि मेरो हृदयदेखि म परमेश्वरलाई धन्यवाद दिँदछु, मेरो हृदयदेखि उहाँलाई प्रशंसा गर्नेछु, उहाँमा प्रार्थना गर्नेछु, उहाँसँग सम्बन्ध बिताउँछु भनेर। हालेलुया। आज मानिसको प्रशंसा केही पनि होइन, क्षणिक भरको हुन्छ, सेलाएर जान्छ। जब तपाईँको असल कुराहरू थाहा पाउँछ नि, आज त्यो मेटेर जाँदछ। जब हामी हृदयदेखि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, प्रार्थना गर्छौँ भने चाहिँ आज त्यो सधैँभरको लागि हुँदछ। हालेलुया। अनि त्यो भएको कारणले गर्दा चाहिँ आज हामी हृदयदेखि उहाँलाई धन्यवाद दिनुपर्छ। हामी यदि धन्यवाद उहाँलाई दिन्छौँ भने आज हामी कसैको प्रशंसाको निम्ति, हामी आज है त्यो प्रशंसा पाउनको निम्ति नदौडियौँ। हालेलुया। नहिँडौँ। तर यदि तपाईँ त्यो ख्रिस्टभित्र रहेर प्रार्थना गर्नुहुन्छ, उहाँसँग सम्बन्ध बिताउनुहुन्छ भने चाहिँ त्यो कुराहरू चाहिँ तपाईँ र मेरो पछि लाग्नेछ। हालेलुया। तपाईँ नआत्तिनुहोस्, ल मलाई यस्तो भनिदियोस् भनेर नहिँड्नुहोस्। तर जब तपाईँ आफ्नो हृदयदेखि चाहनुहुन्छ नि ख्रिस्टलाई, जब हृदयदेखि तपाईँ प्रार्थना गर्नुहुन्छ नि, त्यो कुराहरू ख्रिस्टले तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ। हालेलुया। तपाईँ र मैले आज आफै मै हुँ भन्नु पर्दैन, तर ख्रिस्टले चाहिँ तपाईँ र म यदि उहाँको वचनमा हिँड्छौँ, उहाँमा प्रार्थना गर्छौँ भने चाहिँ ख्रिस्टले तपाईँ र मलाई उचाल्नुहुन्छ। हालेलुया। उहाँको महिमामा लानुहुन्छ। अनि साँच्चै नै परमेश्वरले चाहिँ यदि हामी त्यसरी हिँड्यौँ भने, आज है उहाँमा सम्बन्ध बितायौँ भने चाहिँ उहाँले चाहिँ तपाईँ र मलाई स्वर्गीयको आशिषहरू, स्वर्गीयको इनामहरू दिनुहुन्छ। हालेलुया। अनि त्यो इनामहरू, त्यो आशिषहरू तपाईँ र मैले पनि मेरो जीवनमा आएको चाहनुहुन्छ भने तपाईँ र म चाहिँ नम्र भएर उहाँको उपस्थितिमा रहेर आज कसैलाई देखाउनको निम्ति होइन, तर तपाईँ र म चाहिँ हृदयदेखि गर्नुपर्छ। हालेलुया। अनि तपाईँ र म चाहिँ आजदेखि प्रत्येक आज आमा दिदीबहिनीहरू चाहिँ आज हामी चाहिँ हृदयदेखि गर्ने, उहाँलाई हृदयदेखि धन्यवाद चढाउने आज आमा दिदीबहिनीहरू भएका छौँ। हालेलुया। हुन्छ, अनि तपाईँहरूले यसै गरी अर्को पद पनि पढिदिन सक्नुहुन्छ। मत्ती 7:24 र 27 पद, 27 पदसम्म।
यसकारण जसले मेरा यी वचन सुन्छ र पालना गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजरियो, र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुन्छ, वचन सुनेर पनि पालना गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बलुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजर्यो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो।
हालेलुया। आज परमेश्वरको वचनले औधी धेरै राम्रोसँगले हामीलाई भनेको छ। यसै कारण जसले मेरो यी वचनहरू सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग म त्यसको तुलना गर्नेछु भनेर। हालेलुया। आज साँच्ची नै आज हामी यदि ख्रिस्टको वचन सुन्छौँ अनि ख्रिस्टको वचनलाई तपाईँ र मेरो हृदयमा राख्छौँ, उहाँमा प्रार्थनाको जीवन बिताउँछौँ भने चाहिँ आज परमेश्वरले चाहिँ तपाईँ र मलाई एउटा बुद्धिमानी मानिससँग चाहिँ तुलना गर्नुहुन्छ, जसको घर चाहिँ एउटा चट्टानमा बसालिएको हुँदछ। हालेलुया। आज साँच्ची नै आज हाम्रो जीवनमा यदि हो। अब आज बलुवामा बसालेको घर कस्तो हुन्छ भने चाहिँ आज है हुरी बतास आउँदा नि उडाइ लाने, भत्काइहाल्ने हुन्छ। त्यसरी नै तपाईँ र मेरो जीवनमा समस्याहरू आउँदाखेरि पनि हामी गिरी नै हाल्छौँ, लडी नै हाल्छौँ। हालेलुया। के को कारणले गर्दा भनेपछि तपाईँ चाहिँ आज ख्रीष्टको वचनलाई पालन नगरेको कारणले गर्दा, ख्रीष्टसँग घनिष्ठ सम्बन्ध नबिताएको कारणले गर्दा। हालेलुया। अनि यदि तपाईँ र म चाहिँ चट्टानमा बसालिएको हेर्न चाहनुहुन्छ भने तपाईँ र म चाहिँ उहाँको वचनलाई पालन गर्नुपर्दछ, आज प्रार्थनाको जीवन बिताउनु पर्दछ। जब हामी ख्रीष्टको वचनलाई पालन गर्दैनौँ, उहाँको वचनलाई आज है आज के अरे आज उहाँको वचन जिउनदेखि वञ्चित रहन्छौँ भने तपाईँ र मेरो जीवनमा धेरै समस्याहरू आउँदछ। आज साँच्चै हाम्रो जीवनमा शैतानले धेरै कुराहरू आज तपाईँ र मेरो जीवनबाट आज त उहाँको आज शैतानको जालमा फसाउँदछ। तपाईँ र मेरो जीवनमा अभिषेक आज असल असल अभिषेक आउँथ्यो भने त्यो घुमेर जाँदछ। अनि तपाईँ र म चाहिँ आज त्यो जसले चाहिँ आज त्यो वचनमा बसेन त्यो मानिस चाहिँ जहिले पनि आज है घमण्ड गर्ने अनि आज अरूले आफ्नो अगुवाहरूले भनेको नमान्ने त्यस्तो हुँदछ। जब हामी ख्रीष्टको वचनलाई सुन्छौँ अनि पालन गर्छौँ भने आज हामीलाई आज त्यो घमण्डहरू हुँदैन, हामी सबैलाई आदर गर्छौँ, त्यस्तो कुराहरू चाहिँ हुँदछ। अनि तपाईँ र मेरो जीवनमा जब वचनहरू हुँदैन, प्रार्थनाको जीवनै हुँदैन भने हामीलाई चर्चहरू जान मन लाग्दैन, चर्चको नाम सुन्दै अल्छी लाग्छ, मान्छेले जाउँ भन्यो भने जान्न, त्यसलाई आज है नराम्रो कुरा फर्काइहाल्ने त्यस्तो बानी बेहोरा हुन्छ। अनि आज है त्योदेखि आज यदि हामी चर्च आज वचनलाई हृदयमा राख्छौँ, प्रार्थनाको जीवन बिताउँछौँ भने चाहिँ आज हामीलाई चर्च पनि जान मन लाग्छ, परमेश्वरको वचनहरू हेर्न मन लाग्छ, उहाँको उपस्थितिमा रमाउन मन लाग्छ। हालेलुया। अनि त्यसै गरी आज तपाईँ र म चाहिँ ख्रीष्टको वचनमा यदि हिँड्यौँ डुल्यौँ भने, उहाँमा रमाउँछौँ भने, उहाँको उपस्थितिमा रहन्छौँ भने चाहिँ एउटा है उहाँले चाहिँ एउटा चट्टानमाथि बसालेको घरसँग तपाईँ र मलाई तुलना गर्नुहुन्छ। अनि यदि हामी आमा दिदीबहिनीहरू के तपाईँ र म चट्टानमा बसालिएको हेर्न चाहन्छौँ कि बलुवामा बसालिएको? हालेलुया। यदि तपाईँ चट्टानमा बसालिएको आज है जस्तै परिस्थिति आउँदा म स्थिर रहेर परमेश्वरमा रहन्छु भन्ने आज सोच्नुहुन्छ भने चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको वचनमा अनि प्रार्थनाको जीवन बिताउनु पर्ने हुन्छ। हालेलुया। अनि जहिले पनि हामी चाहिँ आज परमेश्वरमै रहनु पर्दछ, उहाँको वचनमा, किनभने ख्रीष्टले तपाईँ र मलाई चाहिँ उहाँको वचनमा, उहाँको आज्ञा पालन गर्नु, प्रार्थनाको जीवन बिताउनको लागि चाहिँ ख्रीष्टले तपाईँ र मलाई चाहिँ आज चुन्नु भएको छ। हालेलुया। आज सबै संसारको थोकहरूदेखि, आज त्यो अन्धकारको थोकहरूदेखि ख्रीष्टले तपाईँ र मलाई चुन्नु भएको छ। अनि त्यो कारणले गर्दा चाहिँ तपाईँ र म चाहिँ आज परमेश्वरले तपाईँ र मलाई आज चुन्नुभएको। कति मानिसहरू संसारमा छ, तर तपाईँ र मलाई चाहिँ त्यो संसारहरूबाट आज छुट्टै भिन्दै तरिकाले चुन्नुभएको छ। अनि तपाईँ र मैले जहिले पनि कल्पना गर्नुपर्दछ कि उहाँले चाहिँ असल आज है योजनामा मलाई परमेश्वरको आज उयसमा भवनमा ल्याउनु भएको छ, उहाँको राज्यभित्र ल्याउनु भएको छ। अनि त्यसै कारणले गर्दा म चाहिँ आज उहाँमा आज एउटा है असल आज छोरीहरू भएर परमेश्वरमा आज म प्रार्थनाको जीवन बिताउने, उहाँमा वचनको जीवन बिताउने हुँदछु भनेर हामी सोच्नु पर्दछ। अनि तपाईँ र म चाहिँ जहिले पनि आज चाहे दुःख होस् चाहे सुख होस्, तपाईँ र म चाहिँ जहिले पनि उहाँको उपस्थितिमा रमाउने छोरीहरू हुनुपर्दछ। हालेलुया। अनि यसै गरी तपाईँहरूले निकाल्नु सक्नुहुन्छ अर्को पद मर्कुस 11:25 पदलाई पढिदिनुहोस्।
विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गरिदिउन्।
हालेलुया। हुन्छ, यो वचनले पनि भन्दछ, जब तिमीहरू प्रार्थना गर्न खडा हुँदछौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने पनि त्यस कुरालाई चाहिँ क्षमा गर्ने गरेर भन्दछ। हालेलुया। आज हामी ख्रीष्टमा जन्मिएको कारणले गर्दा, ख्रीष्टमा नयाँ सृष्टि भएको कारणले गर्दा चाहिँ आज जब हामी प्रार्थना गर्न खडा हुन्छौँ, जब हामी प्रार्थना गर्न बस्छौँ, त्यतिखेर चाहिँ है आज कसैले तपाईँको विरुद्धमा आज जे भने तापनि, तपाईँको विरुद्धमा बोले तापनि, तपाईँको विरुद्धमा नराम्रो थोकहरू भने तापनि आज हामी ख्रीष्टमा रहेर त्यो व्यक्तिहरूको चाहिँ आज हामी नराम्रो कुराहरू त्यो मानिसहरूलाई भन्ने होइन। ए मलाई यसले नराम्रो भन्यो, म यसको नराम्रै चाहन्छु, यसलाई नराम्रै भनिरहन्छु, यसको विरुद्धमा आज म जब प्रार्थना गर्नु बस्छु, प्रभु यसलाई चाहिँ क्षमा होइन तर यसलाई चाहिँ श्राप है उनीहरूसँग आशिषकै कुरा बोल्छौँ भनेपछि आज उनीहरूले नराम्रो भने त ओ यिनीहरूले मैले त आज है नराम्रो गरेको थिएँ, तर मैले आज है यसले कति धेरै मलाई राम्रो गर्छ, मैले यसको विरुद्धमा कति बोल्थेँ होला, तर पनि यसले राम्रो गर्छ भन्छ अनि सोच्नेछ त्यसले पनि। अनि एक दिन तपाईँको विरुद्धमा नराम्रै बोले तापनि त्यसले तपाईँको विरुद्धमा एक दिन अवश्य राम्रो कुरा बोल्नेछ अनि फर्केर तपाईँकहाँमा आउनेछ। हालेलुया। यदि तपाईँ र मैले चाहिँ आज आशिषको कुरा बोल्छौँ अनि उनीहरूमा नम्र सहित बोल्छौँ, आज प्रभुको प्रेम देखाउँछौँ भने चाहिँ उनीहरूले पनि डेफिनेट तपाईँलाई घृणा गर्छ भने पनि प्रेम गर्नेछ। हालेलुया। आज साँच्ची नै परमेश्वरको वचनमा चाहिँ आज साँच्ची नै शक्ति छ। हालेलुया। त्यो भएको कारणले गर्दा चाहिँ आज तपाईँ र मैले जब आज प्रार्थना गर्छौँ, तब नराम्रो गर्छौँ भने पनि हामी चाहिँ क्षमा दिएर आशिषको कुराहरू, उन्नति प्रगतिको कुराहरू, भलाइको कुराहरू त्यो मानिसको जीवनमा बोलिदिनु पर्दछ। हालेलुया। कठिनाइ हुन्छ तर पनि ख्रीष्टको वचनले तपाईँलाई आज है तपाईँले त्यो कुराहरूलाई मनन गरेर तपाईँ र मैले त्यो वचनहरूलाई प्रयोग गर्नुपर्दछ। हालेलुया। बोल्नु पर्दछ, किनभने हाम्रो स्वर्गीय पिताले तपाईँ र मलाई असल थोकहरू सिकाउनुहुन्छ, असल कुराहरू सिकाउनुहुन्छ। त्यो भएको कारणले गर्दा जहिले पनि आज है हामी आशिषको कुरा गर्ने, आशिषको कुरा बोल्ने हामीलाई प्रिय आमा दिदी बहिनीहरू बनाउनु भएको छ। हालेलुया। आज खुसीको कुरा छ, आज हामी संसारमा हुनुहुन्थ्यो, आज हुनु भए जान्दिनथ्यौँ होला, तर हामी ख्रीष्टमा आएको कारणले गर्दा यो सबै कुराहरू जान्ने मौका पाएको छौँ। हालेलुया। आज हामी रमाउनुपर्छ, खुसी हुनुपर्दछ। हालेलुया। किनभने ख्रीष्टको वचनले आज तपाईँ र मलाई सिकाउँदछ। हालेलुया। त्यही भएको कारणले गर्दा जब हामी एकअर्कालाई क्षमा दिन्छौँ अनि एकअर्कालाई राम्रो बोल्छौँ, आशिषमय कुरा गर्छौँ भने चाहिँ ख्रीष्टले चाहिँ तपाईँ र मलाई चाहिँ आज है उहाँको इनामहरू दिनुहुनेछ। अनि यदि उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ आज क्षमा गर्नु हो, अलरेडी यीशुले हामीलाई क्षमा गर्नुभएको छ। जुन दिनदेखि हामीले विश्वास गऱ्यौँ, ख्रीष्टलाई ग्रहण गरेको छौँ, त्यहीदेखि ख्रीष्टले चाहिँ कलवरी क्रुसमा गएर हाम्रो दुःखहरू, हाम्रो पीरहरू, हामीमा आउने हरेक दण्डहरूलाई ख्रीष्टले क्रुसिफाई गरिसक्नु भएको छ। तर पनि आज हामी फेरि यो कुरालाई आज हामी आज कसैको आज प्रार्थना गर्दा भनिरहन्छौँ भने आज है अझ दोबर रीतिले एक्टिभेट भएर आउँदछ। नम्र सहित आज हामी आज है उनीहरूको निम्ति प्रार्थना गर्छौँ, आशिषको कुरा गर्छौँ भने चाहिँ अझै आज है दोबर रीतिले ख्रीष्टको अनुग्रहमा आएर उहाँले चाहिँ हामीलाई दोबर रीतिले उहाँको ब्लेसिङहरू तपाईँ र मेरो जीवनमा हालिदिनुहुन्छ। हालेलुया। अनि यदि तपाईँ र म चाहिँ त्यो कुरालाई प्राप्त गर्न चाहनुहुन्छ, त्यो आशिष चाहिँ मेरो जीवनमा आओस् भन्ने चाहनुहुन्छ भने चाहिँ पहिलो नम्बर चाहिँ तपाईँले अरूलाई क्षमा गर्नुपर्दछ, अरूलाई ब्लेसिङको वर्ड्सहरूले आज है उनीहरूलाई इन्करेज गर्नुपर्दछ, प्रार्थना गर्दा उनीहरूको उन्नति प्रगतिको लागि आज हामीले बोल्नुपर्दछ। हालेलुया। जब हामी उनीहरूले नराम्रो गर्नेलाई पनि हामी त्यसरी बोल्छौँ भने तपाईँ र मेरो चाहिँ आशिषहरू त्यो ठाउँमा लुकेको हुन्छ। हालेलुया। अनि सो आज परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ आज त्यो आशिषको कुराहरू, आज त्यो महिमाको कुराहरू तपाईँ र मेरो जीवनबाट गर्न चाहनुहुन्छ। हालेलुया। अनि त्यो भएको कारणले गर्दा चाहिँ जहिले पनि आज हामी चाहिँ है अरूलाई नराम्रो मात्रै बोल्ने होइन, ओ मलाई यसले नराम्रो भन्यो, म पनि नराम्रो भन्छु होइन, तर हामी राम्रो कुरा हामीले बोल्नु पर्दछ, हामी इसाई भएको कारणले गर्दा। हालेलुया। अनि जहिले पनि हामी उनीहरूको निम्ति प्रार्थना गरिदिनु पर्दछ। जब हामी प्रार्थना गर्छौँ भने तपाईँलाई नराम्रै भन्थ्यो भने एक दिन परिवर्तन भएर आउँदछ, किनभने ख्रीष्टको वचन जिउँदछ, जीवित छ, अनि त्यो वचन चाहिँ पुरा भएर आउँदछ। हालेलुया। अनि त्यो भएको कारणले गर्दा तपाईँ र म चाहिँ आज कन्टिन्यू नराम्रो गर्छ भने पनि तपाईँ र मैले हृदय हुँदैन, तर पनि ख्रीष्टमा हामीले बनाउनु पर्दछ। हालेलुया। त्यो हृदय चाहिँ ख्रीष्टले तपाईँ र मलाई दिनुभएको छ। अनि तपाईँहरूले यसै गरी पढिदिनु सक्नुहुन्छ यूहन्ना 15:5 पद।
दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ।
हालेलुया। हुन्छ, यो वचन अहिले पनि असल कुराहरू भनिरहेको छ है। आज दाखको बोट चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ अनि तपाईँ र म चाहिँ हाँगाहरू हौ। हालेलुया। यदि आज म एउटा कुरा बताउन चाहन्छु, यदि एउटा कुरा है आँपको बोटमा आज त्यो बोट मात्रै छ तर हाँगा छैन भने त्यसले फल फलाउँछ? फलाउँदैन। अनि जसरी हामी पनि ख्रीष्ट चाहिँ बोट हुनुहुन्छ तर हामी ख्रीष्टसँग एट्याच भएनौँ भने आज त्यसले फल फलाउन सक्दैन। हालेलुया। त्यसै कारणले गर्दा दाखको बोट चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, तपाईँ र म चाहिँ हाँगाहरू छौँ। यदि हामी उहाँको उपस्थितिमा रह्यौँ, यदि यहाँ यसरी भन्दछ, यदि कोही ममा रह्यो भने फलहरू फलाउन चाहनुहुन्छ। हालेलुया। तपाईँ र मेरो जीवनमा आज धेरै आशिषको खाँचो छ अनि तपाईँहरूको मण्डलीमा धेरै आत्मा, नयाँ आत्माहरूको खाँचो छ भने तपाईँ यदि ख्रीष्टमा रहेर उहाँमा प्रार्थना गर्नुहुन्छ, उहाँको सम्बन्धमा रहनुहुन्छ भने चाहिँ उहाँले तपाईँ र मेरो जीवनबाट त्यो नयाँ आत्माहरूको फलहरू दिनुहुन्छ। हालेलुया। अनि त्यही कारणले गर्दा चाहिँ अनि तपाईँ र म चाहिँ यदि ख्रीष्टको वचनमा रहेनौँ, उहाँको उपस्थितिमा रहेनौँ, उहाँमा प्रार्थनाको जीवन बिताएनौँ भने चाहिँ तपाईँ र ममा चाहिँ आज है त्यो आज तपाईँ र मदेखि चाहिँ आज उहाँले चाहिँ आज है त्यो कामहरू गर्न चाहनुहुन्न। हालेलुया। अनि त्यही भएको कारणले गर्दा आज हामी यदि उहाँको वचनमा रहँदैनौँ भने चाहिँ तपाईँ र मैले आज है केही पनि गर्न सक्दिनौँ। अनि त्यही भएको कारणले गर्दा चाहिँ आज तिमीहरू चाहिँ मबाट अलग रह्यो भने चाहिँ तिमीहरूले चाहिँ केही गर्न सक्दैनौ भनेको छ। यदि हामी ख्रीष्टको उपस्थितिदेखि, ख्रीष्टको आज असल वचनहरू जिउनदेखि हामी वञ्चित भयौँ भने चाहिँ तपाईँ र मेरो जीवनबाट केही पनि हुँदैन। हालेलुया। यदि तपाईँ र मैले चाहिँ आज है फलहरू तपाईँ र मेरो जीवनबाट असल फलहरू फलेको हेर्न चाहनुहुन्छ भने, असल थोकहरू तपाईँ र मेरो जीवनबाट आज आशिषित कुराहरू भएको हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ र म चाहिँ उहाँको उपस्थितिमा रहनु पर्दछ। हालेलुया। अनि त्यो भएको कारणले गर्दा चाहिँ अनि जहिले पनि हामी उहाँको उपस्थितिमा रमाउने, उहाँमा रमाउने हामी हुनुपर्दछ। अनि म यसरी पढ्नेछु यहाँ मत्ती 11:28 भन्छ, हे सबै थाकेका र बोझले दबिएका हौ, म कहाँमा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर भन्दछ। हालेलुया। आज साँच्ची नै हे सबै, आज यहाँ परमेश्वरले भनिरहनु भएको छ, हे सबै थाकेका र बोझले दबिएका हौ, म कहाँमा आऊ। आज हामी आमा दिदीबहिनी भएको कारणले गर्दा कति समय हामी फिक्री गर्ने गर्छौँ, टेन्सन मान्ने गर्छौँ। अनि त्यो भएको कारणले गर्दा चाहिँ परमेश्वरले तपाईँ र मलाई भनिरहनु भएको छ, हे सबै बोझले दबिएका र आज है थकित भएका हौ, म कहाँमा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर। आज हामी कति समय आज हामी टेन्सन हुन्छ, फिक्री हुन्छ, समस्याहरू आउँछ, अनि त्यतिखेर हामी भन्ने गर्दछौँ, ओ यता के अरे पहिला चाहिँ अनि आमा दिदीबहिनी आज हुन्छौँ धेरै, अनि ए अर्कोलाई सुनाइहाल्छु, अनि यता पल्लो घरलाई ओल्लो घरलाई सुनाउने गर्छौँ। तर ख्रीष्टको वचनले चाहिँ यसरी भन्दछ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँमा आऊ है। आज परमेश्वर आज कुनै मानिसले पनि भन्दैन, अनि संसारको देवी देवताहरूले पनि भन्दैन, तर ख्रीष्टको वचनले, ख्रीष्टले चाहिँ तपाईँ र मलाई भनिरहनु भएको छ, यदि तिमीहरू थकित भएको महसुस गर्छौ, यदि तिमीहरू फिक्रीमा छौ, टेन्सनमा छौ, समस्यामा छौ भनेपछि म कहाँमा आऊ भनेर भनिरहनु भएको छ। हालेलुया। तपाईँ र म आज तपाईँको दिदीकोमा जाने होइन, तपाईँ र म चाहिँ आफ्नो आफन्तकोमा जाने होइन, तर तपाईँ र म चाहिँ ख्रीष्टको पहिला चाहिँ ख्रीष्टको चरणमा जानुपर्दछ। हालेलुया। जब तपाईँ र म चाहिँ ख्रीष्टको चरणमा जान्छौँ नि, तपाईँ र मैले आज अर्कै आनन्द भएको फिलिङ्सहरू गर्दछौँ। हालेलुया। जब उहाँलाई चाहिँ आज त्यो टेन्सन भएको बेला, फिक्री भएको बेला उहाँलाई आज प्रार्थना गर्छौँ, उहाँको चरणमा राख्छौँ भने चाहिँ उहाँले चाहिँ तपाईँ र मलाई डेफिनेटली आनन्दको एउटा महसुस गराउनुहुन्छ। हालेलुया। अनि साँच्ची नै परमेश्वर चाहिँ आज है बोल्नुहुन्छ। अनि तपाईँ र म यदि उहाँमा त्यो फिक्रीहरूलाई राख्छौँ भने चाहिँ ख्रीष्ट चाहिँ तपाईँ र मसँग आज उहाँको वचनद्वारा आज है बोल्नुहुँदछ। अनि तपाईँ र मलाई चाहिँ त्यो कुराहरूले इन्करेज मिल्नेछ। हालेलुया। अनि तपाईँ र म चाहिँ जहिले पनि तपाईँ र मलाई फिक्री हुँदा चाहिँ आज मानिसकोमा होइन, तर पहिला चाहिँ ख्रीष्टको चरणमा जानुपर्दछ। जसरी आज हामी बाइबलमा हेर्दाखेरि पाइन्छ, योनाले पनि आज उसको जीवनमा धेरै थोकहरू हुँदछ। आज उसको सौतेनीले उसलाई धेरै आज कुराहरू भने तापनि, तर आज योना चाहिँ कहिले पनि आज उसको श्रीमानलाई सुनाएन, उसले अरूलाई भनेन। तर आज योना होइन, के हो, हन्ना चाहिँ आज ख्रीष्टको चरणमा गएको छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ र म पनि आज हन्ना जस्तै हुनुपर्दछ। हालेलुया। जब आज हन्नाले सबै कुरा ख्रीष्टको चरणमा राखेको छ, उस आज असम्भव कुराहरू पनि सम्भव भएको छ। हालेलुया। अनि त्यसै कारणले गर्दा हामी पनि जब ख्रीष्टलाई सबै कुरा भन्छौँ भने चाहिँ आज उहाँले चाहिँ आज आनन्दको एउटा उत्साहको वचनहरूद्वारा तपाईँ र आज है तपाईँ र मलाई अनन्तकालसम्म सान्त्वना हुने आज त्यो थोकहरूले चाहिँ तपाईँ र मलाई पर्याप्त गर्नुहुन्छ। अनि त्यही भएको कारणले गर्दा तपाईँ र म आज थकित भएको फिक्री हुन्छ भने आज हामी मानिसकोमा नजाउँ, तर पहिलो प्राथमिकता चाहिँ ख्रीष्टलाई दिनुपर्दछ। हालेलुया। तपाईँ र म चाहिँ एउटा विश्वासी भएको कारणले गर्दा आज सबै थोकमा हामी प्रार्थना सहित उहाँमा आज हामीले त्यो समस्याहरूलाई चाहिँ उहाँको अगाडि राख्नुपर्दछ। जब हामी त्यसरी राख्छौँ भने चाहिँ ख्रीष्टले तपाईँ र मलाई चाहिँ एउटा आनन्द भएको आज आनन्दको एउटा के सान्त्वना मिल्दछ। हालेलुया। अनि त्यही भएको कारणले गर्दा जहिले पनि तपाईँ र म चाहिँ चाहे तपाईँमा दुःख होस् सुख होस्, तर हामी ख्रीष्टमा जन्मिएको कारणले गर्दा, ख्रीष्टले तपाईँ र मलाई चुन्नु भएको कारणले गर्दा चाहिँ हामी सबै कुरा ख्रीष्टको उपस्थितिमा राख्नुपर्दछ। हालेलुया। आज पनि आज हामी संसारमा फिक्रीहरू गर्छौँ भने आज है हाम्रो आमाहरू, हाम्रो आफूभन्दा ठुलोहरू कति फिक्री हुनुहुन्छ, अब यसलाई म कसरी खुसी पारौँ भनेर आज त्यो सोच्नुहुन्छ। ख्रिस्टले पनि तपाईँ र मलाई उहाँको आज है छोराछोरी भएको कारणले गर्दा ख्रिस्टले चाहिँ तपाईँ र मलाई जहिले पनि मेरो उपस्थितिमा आओस्, यसलाई म सान्त्वना दिलाउनेछु भनेर त्यो चाहनुहुन्छ। अनि तपाईँ र म चाहिँ आज मानिसहरूकोमा गइरहेको हुन्छु, तर म तपाईँहरूलाई बताउन चाहन्छु, मानिसहरूको आज है उपस्थितिमा गयो भने मानिसहरूलाई सुनायो भने चाहिँ क्षणिक भरको मात्रै सान्त्वना मिल्दछ। तर येशूलाई हामीले भन्यौँ भने चाहिँ आज साँच्ची नै उहाँले चाहिँ आज तपाईँ र मेरो हृदयलाई आज लङ समयसम्म आज है उहाँले चाहिँ हामीलाई सान्त्वना दिनुहुनेछ। अनि त्यही भएको कारणले गर्दा जहिले पनि हामी चाहिँ उहाँकोमा जानुपर्दछ। हालेलुया। अनि तपाईँहरूलाई के बताउन चाहन्छु भने आज कति समय हामी आज डराउँछौँ। आज हामी प्रभुको भारहरू आयो भने प्रभुकोमा आज है हामी सेवाकाईमा हाम्रो वचन अब लिडहरू दियो भने कतिपय हामी डराइरहेको हुन्छ। अनि म तपाईँहरूलाई के बताउन चाहन्छु भने आज हामी नडराउँ। आज यशायाको 43:1 भनिएको छ, नडरा म तेरो साथमा हुनेछु। आज है साँच्ची नै हाम्रो परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। अनि हामीलाई यदि डर लाग्छ भने पनि हामी ख्रिस्टको वचनले चाहिँ आज त्यो आज डरको आत्माहरूलाई चाहिँ काट्नु पर्दछ। हालेलुया। अनि आज फिलिपी 4:13 पदले भन्दछ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नि म सबै थोक गर्न सक्छु भनेर भन्नुहुन्छ। हालेलुया। अनि हामीले त्यो वचनहरूलाई चाहिँ तपाईँ र मेरो हृदयमा राख्नु पर्दछ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नि म सबै थोक गर्न सक्नेछु भनेर आज हामी घोषणा गर्नुपर्दछ। प्रार्थना सहित आज घोषणा गर्नुपर्दछ। जब हामी यो कुरालाई एक्टिभेट गर्छौँ भने आज हाम्रो जीवनमा कतिपय डरहरू आइरहेको हुन्छ, तर आज यसो त्यो डरहरूलाई चाहिँ हटाउने काम गर्दछ। अनि डर चाहिँ एउटा है शैतानको थ्रोबाट आउँदछ, शैतानको थ्रोबाट आउँदछ। आज जसरी आज साँच्ची हेर्ने हो भने आदम र हावालाई पनि आज शैतानले जुन फल दिन्छ नखानु, आज खानु दिन्छ, त्यसले गर्दा चाहिँ आज उनीहरू सरम, उनीहरू डराएको छ परमेश्वरसँग। अनि आज हामी चाहिँ आज है हामीलाई चाहिँ परमेश्वरले चाहिँ डरको आत्माहरूदेखि मुक्त गर्नुभएको छ। त्यो भएको कारणले गर्दा आज तपाईँहरूलाई मण्डलीमा भारहरू दिन्छ, कता कता भार, तपाईँ नडराउनुहोस्, ख्रिस्टले तपाईँ र मलाई साहसको आत्मा हालिदिनु भएको छ। हालेलुया। अनि आज पहिलो तिमोथी 1:7 पनि भन्दछ, आज तिमीहरूलाई चाहिँ डरको आत्मा होइन तर आत्मा संयमको आत्मा दिनुभएको छ। हालेलुया। अनि आज हामी विश्वासी भएको कारणले गर्दा आज हाम्रो जीवनमा चाहिँ त्यो वचनहरू चाहिँ हुनु खाँचो छ। जब तपाईँलाई डर आउँछ, जब तपाईँलाई समस्या आउँछ, तपाईँ र मैले डाँट्नु पर्दछ त्यो। हालेलुया। त्यो वचनद्वारा जब हामी वचनद्वारा डाँट्छौँ भने शैतान तपाईँ र मेरो जीवनबाट भागेर जाँदछ। हालेलुया। अनि त्यो भएको कारणले गर्दा जहिले पनि तपाईँ र म चाहिँ आज है समस्याहरू आउँछ, डरहरू आउँछ भने चाहिँ आज हामी त्यो कुरालाई डाँट्नु पर्दछ। अनि ख्रिस्ट चाहिँ तपाईँ र म स्वयंसँग जहिले रहनुहुन्छ। हालेलुया। हामी डराउने होइन, तर हामी प्रत्येक आमा दिदीबहिनीहरू चाहिँ साहससित बोल्ने, उहाँको उपस्थितिमा रमाउने, उहाँको आज महिमाको काम गर्ने आमा दिदीबहिनीहरू चाहिँ भएका छौँ। हालेलुया। अनि त्यही टुले भन्दछ, म त्यो पानीबाट भएर जाँदा तँलाई डुबाउने छैन, त्यो नदीहरूबाट भएर जाँदा डुबाउने छैन, आज त्यो आगोहरूबाट जाँदा त कहिले पनि डर्ने छैनस् भनेर भन्दछ। जस्तै समस्या आओस् न, जस्तै समस्या तपाईँ र मलाई शैतानले हाल्दोस् न, तर पनि तपाईँ र ममा चाहिँ ख्रिस्टको शक्ति छ, ख्रिस्टको आत्मा छ। त्यो भएको कारणले गर्दा हामी डराउने होइन। उहाँको उपस्थितिमा यदि डरको आत्मा आउँछ भने त्यो डरको आत्मालाई मिचेर हुन्छ कि के गरेर हुन्छ कि ख्रिस्टको उपस्थितिमा तपाईँ र म चाहिँ रमाउनु पर्दछ। हालेलुया। अनि साँच्ची नै आज तपाईँ र म चाहिँ डराउने होइन, तर एउटा साहसको आज आत्मा भएको ख्रिस्टको छोराछोरी भए आज है भएर आज हामी साहससित प्रचार गर्ने, साहससित लिड गर्ने आज हामी आमा दिदीबहिनीहरू भएका छौँ। हालेलुया। अनि यदि तपाईँहरूलाई आज है कति समयमा आज हामीलाई एक्लै भएको महसुस हुन्छ, अनि जब तपाईँहरूलाई एक्लै भएको महसुस हुन्छ, तपाईँहरूले आज है आज तपाईँहरूले भजन सङ्ग्रह 121:8 पदलाई दाबी गर्नु सक्नुहुन्छ। अझै परमेश्वरको वचनले भनिएको छ, चाहे त भित्र बस्दा होस् चाहे बाहिर आउँदा म चाहिँ तेरो साथमा हुनेछु भनेर भन्दछ। हालेलुया। अनि तपाईँ र म कहिले पनि एक्लै भएको फिलिङ्स नगर्नु। जब त्यो तपाईँहरू प्रार्थना गर्नुहुन्छ तब भन्नुपर्दा म भित्र बस्दा होस् चाहे बाहिर आउँदा होस्, ख्रिस्ट चाहिँ तपाईँ र म साथ मेरो साथमा हुनुहुन्छ, उहाँ चाहिँ तपाईँ र मेरो असल रक्षक हुनुहुन्छ भनेर भन्नुपर्दछ। अनि आज है भजन सङ्ग्रह 23:1 पदले भन्दछ कि आज तिमीहरूलाई चाहिँ केही कुराको अभाव हुने छैन भनेर भन्दछ। जब तपाईँ र मेरो जीवनमा अभाव हुँदछ तब हामीले भन्नु सक्नुपर्दछ उहाँमा रहेर कि आज फेरि आज है के अरे भजन सङ्ग्रह 23:1 पदले भन्दछ, मलाई केही कुराको पनि घटी अभाव हुने छैन भनेर भन्नुपर्दछ। अनि फिलिप्पी 4:19 पदले भन्दछ कि आज महिमाको धन सम्पत्ति अनुसार चाहिँ तेरो खाँचो अभावहरू चाहिँ मैले पुरा गरिदिइसकेको छु भनेर। हालेलुया। हामी चिन्ता मान्ने होइन, फिक्री गर्ने होइन। जब हामी प्रार्थना गर्छौँ, यो वचनहरूलाई चाहिँ हामीले दाबी गर्नुपर्दछ। असम्भव छ भने पनि सम्भव भएर आउँदछ जब हामी ख्रीष्टको वचनद्वारा प्रार्थना गर्छौँ भने, बोल्छौँ भने चाहिँ। हालेलुया। अनि तपाईँ र मेरो जीवनमा आज बिरामीहरू छ भने तपाईँहरूले भन्नु सक्नुहुन्छ, पहिलो पत्रुस 2:24 पद अनुसार उहाँले खानुभएको कोडाको चोटले चाहिँ मेरो प्रत्येक बिरामीहरू चाहिँ यीशुमा चङ्गाई भएको छ भनेर घोषणा गर्नुपर्दछ। हालेलुया। जब हामी घोषणा गर्छौँ भने चाहिँ त्यो कुरा चाहिँ हटेर जाँदछ। ओ, म आज यस्तै हो, म बिरामी भइरहन्छु, आज मलाई कहिल्यै छोड्ने छैन भने शैतानले मौका पाउँछ नि, झन् तपाईँको जीवनमा हालिदिइबस्छ। जब तपाईँ चाहिँ आज अधिकार सहित ख्रीष्टको अधीनतामा रहेर बोल्नुहुन्छ भने चाहिँ आज त्यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमाबाट हटेर जाँदछ। हालेलुया। अनि यशैया 53:5 पदले पनि त्यही भन्दछ, आज ख्रीष्टले खाएको कोडाको चोटले चाहिँ हामी निको भएका छौँ, चङ्गाई भएको छौँ। हो सक्दैन होला आज, तर पनि हामी यो शब्दहरू चाहिँ ख्रीष्टमा बोल्नु पर्दछ। जब हामी बोल्छौँ भने चाहिँ आज त्यो पुरा भएर छाड्दछ। हालेलुया। अनि त्यो भएको कारणले गर्दा जहिले पनि हामी ख्रीष्टको उपस्थितिमा रहेर ख्रीष्टमा प्रार्थना गरेर आज जब यो कुराहरू आज पदसहित हामी दाबी गरेर, वचनसहित दाबी गरेर हामी बोल्छौँ भने त्यो कुराहरू हटेर जाँदछ। हालेलुया। आज केही कुरा पनि ख्रीष्टमा असम्भव छैन, सबै कुरा सम्भव छ। हालेलुया। तपाईँ र मैले जहिले सोच्नुपर्दछ, आज हामी विश्वासी भएर जहिले सुकै हामी बिरामी भयो, ओ यस्तो आया आएको भन्ने हुनु हुँदैन। हो, हाम्रो जीवनमा आउँछ, तर पनि हामीले त्यसलाई चाहिँ आज हटाउनु सक्नुपर्दछ। त्यो अधिकार चाहिँ ख्रीष्टले तपाईँ र म स्वयंलाई दिनुभएको छ। हालेलुया। आज त्यो अधिकार चाहिँ तपाईँ र मलाई दिनुभएको छ। अनि तपाईँ र मलाई दिनुभएको छ, ओ ख्रीष्टले मलाई चङ्गाई गरिहाल्नुहुन्छ नि भनेर तपाईँ र म बस्ने, तर त्यसलाई त्यो वचनलाई एक्टिभेट गर्नुपर्दछ। हालेलुया। जसरी एउटा फोनलाई एउटा रिचार्ज नगरिकन, हामी एक्टिभेट नगरिकन आज बोल्न सक्दैनौँ, त्यसरी नै हाम्रो जीवनमा पनि यदि त्यसलाई आज कसैसँग बोल्नु छ भने आज हामीले रिचार्ज लाउनुपर्छ। अनि आज रिचार्ज लाएर पनि हामीले एक्टिभेट गर्नुपर्छ। त्यसरी नै हाम्रो जीवनमा पनि, हामी विश्वासीको जीवनमा पनि आज हामीले वचनद्वारा हाम्रो हरेक बिरामीहरूमा, हरेक दुःखहरूमा, हरेक अभावहरूमा एक्टिभेट गर्नुपर्दछ। हालेलुया। उहाँको आज उहाँमा प्रार्थनाको जीवन बिताएर जब हामी प्रार्थना गर्छौँ तब हामीले भन्नु सक्नुपर्दछ कि आज यो वचनहरूलाई दाबी गरेर बोल्नु सक्नुपर्दछ। हालेलुया। जब हामी बोल्छौँ भने चाहिँ यो चाहिँ हाम्रो जीवनमा भएर आउँदछ, किनभने आज तपाईँ र मैले गरेको प्रार्थना, तपाईँ र मैले बोलेको शब्द चाहिँ पुरा भएर आउँदछ। अनि साँच्ची नै परमेश्वर चाहिँ तपाईँ र म चाहिँ आज उहाँको आज उपस्थितिमा आज है रमाएको, उहाँमा प्रार्थना गरेको, उहाँसँग आज घनिष्ठ भएको हेर्न चाहनुहुन्छ। अनि म तपाईँहरूलाई सरसर लानेछु। अनि पहिलो थेसलोनिकी 5:16 र 17ले भन्दछ, सधैँ कुरा आनन्दित रह भनेर भन्दछ। आज हामी कति कुरामा फिक्री गर्छौँ, आज हामी है कति समयमा आज हामी भन्ने गर्छौँ रोएर प्रार्थना गर्नुपर्छ। अनि हामी प्रभुको उपस्थितिमा रुनुपर्छ। कति समय हामी रुन्छौँ, कराउँछौँ, तर परमेश्वरको वचनले चाहिँ यसरी भन्दछ, सधैँ सबै कुरामा रमाऊ भनेर भन्दछ। हालेलुया। आज हामी सबै कुरामा, सबै परिस्थितिमा रमाउनु पर्दछ। यदि हामी आज है रुन्छौँ जहिलेसुकै भने चाहिँ आज शैतानले मौका पाउँछ, ए यो रोइरहेछ, यसलाई म अझै यो थोकहरू हालिदिन्छु। जब हामी प्रभुमा समस्या आए तापनि, आज जति तपाईँको जीवनमा पीर व्यथाहरू आए तापनि त्यो कुरामा रमाउँछौँ भने चाहिँ ख्रिस्ट आज एक शैतान पनि ओ मैले यति धेरै समस्या हालिदिएको तर पनि यो रमाइरहेको छ भनेर आज तपाईँदेखि हार भएर हिँड्दछ। होइन? त्यही भएको कारणले गर्दा जुनै परिस्थितिमा होस्, चाहे दुःख चाहे सुख तपाईँको जीवनमा किन नहोस्, तर पनि हामी रमाउनु सक्नुपर्दछ। हालेलुया। आज ख्रिस्टको वचनले तपाईँ र मलाई त्यसरी इन्करेज गर्नुहुन्छ। अनि तपाईँ आज फिलिप्पी 4:4ले पनि त्यही भन्दछ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर। हालेलुया। आज हामी आनन्द गर्ने, रमाउने, आनन्दित हुने हुनुपर्दछ। अनि सधैँ सबै कुरामा हामी आनन्दित रहनुपर्दछ। हालेलुया। अनि आज हामी जहिले पनि प्रार्थना गर्नुपर्दछ। परमेश्वर चाहिँ तपाईँ र म उहाँसँग प्रार्थना गरेको चाहनुहुन्छ, उहाँको उपस्थितिमा आएको चाहनुहुन्छ। अनि हामी कति समय आज यस्तो पनि हुन्छौँ, आज हामी प्रार्थनै जीवनबाट। हालेलुया। अनि म तपाईँहरूलाई यही भन्न चाहन्छु। अनि तपाईँहरूलाई लास्टमा मेरो फेभरेट पद भनेर म यो अन्त्य गर्न चाहन्छु। भजन सङ्ग्रह 1को तपाईँहरूले 3 पद पढिदिन सक्नुहुन्छ।
त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ।
हालेलुया। आज त्यो खोलाको किनारमा रोपेको बोट चाहिँ आज है कहिले पनि ओइलाउँदैन। आज तपाईँ र म पनि आज त्यो खोलाको किनारमा रोपेको बोट चाहिँ आज त्यो खोलाबाट आएको त्यो मलिलो पानीहरूद्वारा, मिनरल्सहरूद्वारा आज त्यो कहिले पनि ओइलाउँदैन। अनि त्यो आज है त्यसले चाहिँ आफ्नो ऋतुमा फलहरू दिन्छ भनेको छ। अनि त्यसरी नै तपाईँ र म चाहिँ आज त्यस्तै फलहरू फलाउन चाहन्छौँ भने, तपाईँ र म चाहिँ कहिले नओइलाएको हेर्न चाहन्छौँ भने, तपाईँ र म चाहिँ ख्रीष्टको उपस्थितिमा रहेर प्रार्थना गरेर उहाँको वचनले तपाईँ र म चार्ज हुनुपर्दछ। हालेलुया।